एपेक्स कलेज अब काठमाडौँमा त सबैले थाहा पाएकै इन्स्टिट्युसन हो, एकाडेमिक इन्स्टिट्युसन। 2000मा सुरु गरेको इन्स्टिट्युसन। चार पाँचजना लाइक माइन्डेड तर डिफ्रेन्ट एरियाको एक्सपोजर, एकाडेमिक ब्याकग्राउन्ड भएको मान्छे मिलेर सुरु गरेको हो। म्यानेजमेन्ट कलेज भइकन पनि त्यो फ्लेभर चाहिँ एपेक्समा देखिन्छ। इन्जिनियरिङ ब्याकग्राउन्डबाट आउनुभएको थियो, सिए ब्याकग्राउन्डबाट आउनुभएको थियो, म्यानेजमेन्ट ब्याकग्राउन्डबाट, सोसियोलोजी ब्याकग्राउन्डबाट आएको मान्छेहरूको संयुक्त प्रयासबाट सुरु भएको हो एपेक्स कलेज 2000मा। 2000मा हामीले 103 जना स्टुडेन्ट लिएर, दुईवटा प्रोग्राम लिएर एपेक्स कलेज सुरु गरेको, बिबिए र Bachelors in Computer Information System, त्यहाँ बिसिआइएस। अब बिबिए त प्रायः सबैले थाहा पाउँछन्, म्यानेजमेन्ट प्रोग्राम भनेपछि it's very popular. बिसिआइएस चाहिँ के हो भन्ने कुरामा त्यतिखेर त धेरै कन्फ्युजन थियो। तर के भने त्यो एउटा त्यतिखेरको नेपालको शिक्षा क्षेत्रमा त्यो चाहिँ एक प्रकारको यस्तो नयाँ प्रोग्राम थियो कि मान्छेहरूले त्यो हिसाबले सोचेकै थिएन कि टेक्नोलोजी र इन्फर्मेसन टेक्नोलोजी र म्यानेजमेन्टलाई यसरी कम्बाइन गरेर यति युजफुल म्यान पावर प्रड्युस गर्न सकिन्छ भन्ने कुराको चाहिँ धेरैलाई आइडिया नै थिएन। त्यस कारणले हामीलाई एक प्रकारले सबै थोक फ्रम the scratch गरे जस्तो भयो। र सानो टिम भएको भएर हामीले एउटा कल्चर के बस्यो एपेक्समा भने सबै खालको काम सबैजनाले गर्नुहुन्छ भन्ने कुराको कल्चर चाहिँ कहाँबाट आयो भन्दाखेरि अब बाहिरको एक्सपोजर भएर आएको टिम भयो। टिचरहरू, हामी म्यानेजमेन्टको टिम सबैजना नै आफ्नो तालले कुर्सी तान्छौँ, टेबल तान्छौँ, मिलाउँछौँ, ल यसरी राखौँ भन्दाखेरि त्यो कल्चरबाट सुरु भएको, एउटा नयाँ आइडियाबाट, फ्रेस यङ माइन्डबाट सुरु भएको कलेज भएको भएर धेरै नै छिटो यसले आफ्नो उन्नति पनि गर्यो, पपुलारिटी पनि गेन गर्यो। साथै हामी अब अलिकति इनोभेटिभ पनि थियौँ एकाडेमिक सेन्समा। जस्तो दुईवटा प्रोग्रामबाट सुरु गर्यो, सेकेन्ड इयरमा हामीले एमबिए जो फेरि थप्यौँ। हामीले नै सुरु गरेर के भन्छ, त्यतिखेर ब्याङ्किङ सेक्टरको जति एकदमै धेरै एक्सप्यान्ड भइरहेको थियो, त्यो देख्दाखेरि ब्याङ्किङ सेक्टरलाई नै केटर गर्ने चाहिँ म्यान पावर छैन भन्ने लागेर हामीले BBA in banking insurance भनेर प्रोग्राम सुरु गऱ्यौँ। अनि त्यसपछि त्यसको 2 वर्ष 3 वर्ष जति पछि फेरि हाम्रो जुन मेन फरेन एक्सचेन्जको अर्नर हो ट्राभल सेक्टर, त्यसलाई केटर गर्नलाई अलिकति प्रोफेसनल म्यान पावर चाहियो भन्ने हिसाबले BBA in Travel and Tourism सुरु गऱ्यौँ। त्यसरी BCIS, BBA Banking Insurance, BBA Travel Tourism चाहिँ एपेक्स कलेजले कन्सेप्चुअलाइज गरेर, एपेक्स कलेजले कोर्स डिजाइन गरेर, अनि त्यसपछि ल यो नेचरको कोर्स हामी चलाउन चाहन्छौँ, हामीलाई यसको अनुमति दिनुहोस् भनेर युनिभर्सिटीमा सबमिट गरेर हामीले चलाएको। त्यस कारणले एपेक्स कलेज मात्रै नभएर युनिभर्सिटीलाई पनि एपेक्स कलेजको तर्फबाट धेरै ठुलो सहयोग भएको छ। किन हामीले सुरु गरेको, यसमा के के हुनुपर्थ्यो, होइन, त्यस कारणले यसले कसलाई केटर गर्न खोजेको हो, यसमा अब केही चिज पछि चेन्ज गर्नु पऱ्यो भने के चेन्ज गर्नु जरुरी हुन्छ, त्यो सबै कुरा हामीलाई भित्रदेखिबाट थाहा भएको भएर त्यही प्रोग्राम अरू कलेजमा चलेको भन्दा एपेक्समा चलेको राम्रोसँग चलिरहेछ। 20 इयर्समा एपेक्स कलेजले के गर्यो त, के अचिभ गर्यो, के दियो कम्युनिटीलाई, के दियो सोसाइटीलाई, एपेक्सको युनिकनेस अथवा डिस्टिङटिभ एडभान्टेज के त त्यो स्टुडेन्टलाई भन्दाखेरि सबभन्दा ठुलो एपेक्सले मलाई लाग्छ दिएको एउटा इन्टिग्रिटी लेभल अलिकति हाई भएको र सेन्स अफ रेस्पोन्सिबिलिटी भएको स्टुडेन्ट म्यान पावर हामीले सोसाइटीमा दिएका छौँ। एपेक्सको सुरुदेखिको एउटा भिजन के थियो भनेदेखि इन्टरनेसनल लेभलको एकाडेमिक इन्स्टिट्युसन होस् र इन्टरनेसनल्ली एक्सेप्टेबल म्यान पावर निकाल्न सकौँ। तर त्यो खालि के भने टेक्निकल्ली अथवा एकाडेमिक्स वाइज मात्रै राम्रो गर्ने नभएर हाम्रो सबैजनाको एउटा के थियो भने with high integrity, man power with high integrity होस्। किनभने हामीले अब अलिअलि देख्दै भोग्दै आएको पनि हो कि इन्टिग्रिटी नहुँदाखेरि कस्तो हुन्छ भन्ने कुरा। त्यो कुरालाई हामीले ध्यानमा राखेर पहिलादेखि नै इन्टिग्रिटीलाई चाहिँ हामीले एकदमै ठुलो भ्यालुको रूपमा गरेका छौँ। अहिलेसम्म विद्यार्थी आएर निस्किने बेलासम्म उनीहरूको भाषामा कति ट्रान्सफर्म भयौँ हामी भन्ने ऊ दिएको हामीलाई त्यसले नै धेरै ठुलो सेटिस्फ्याक्सन हुन्छ। अहिलेसम्म जब मार्केटमा गएर जाँदाखेरि ए एपेक्सको भनेर वेलकमिङ टोनमा भन्यौँ हामीलाई त जाँदैखेरि भन्दाखेरि त्यसले हामीलाई सेटिस्फ्याक्सन दिन्छ। जस्तो अस्ति भर्खर एकजना प्यारेन्ट आउनुभयो, अन्डर ग्रेजुएट यहाँबाट गऱ्यो, मलाई मास्टर्स यहीँबाट गराउन मन छ, मैले मात्रै त भन्दाखेरि मेरो बच्चाले अलिक सुन्दैन, तपाईँ एकचोटि म लिएर आउँछु, तपाईँ भनिदिनुहोस् न है। त्यो मेरो लागि त कत्रो ठुलो मोमेन्ट भयो नि, किन प्यारेन्ट्सको कत्रो ट्रस्ट भन्नुहोस् त, म मास्टर्स यहीँ गराउन चाहन्छु, तपाईँले भनिदिनुहोस् भन्दाखेरि तपाईँले भन्यो भनेदेखि हुन्छ भन्दाखेरि त त्यो ममाथिको ट्रस्ट होइन, त्योभन्दा ठुलो हाम्रो लागि त रिवार्ड त के हुन्छ र। पढ्न लेख्न जान्नु आँखा खोल्ने मात्रै हो, तर त्यसपछि अब के हेर्ने, के देख्ने, त्यसलाई कसरी प्र्याक्टिस गर्ने भन्ने कुरा चाहिँ एजुकेसनले सिकाउँछ क्या। किनभने एजुकेसनमा तपाईँ खालि नलेज मात्रै ज्ञान गर्नुहुन्न, एजुकेसनमा तपाईँ क्लासरुममा बस्नुहुन्छ, नेटवर्क गेन गर्नुहुन्छ, रिलेसनसिप गेन गर्नुहुन्छ, इमोसन्स गेन गर्नुहुन्छ होइन। त्यो कम्बिनेसन अफ सबै चिज हो क्या एजुकेसन भनेको। त्यस कारणले फ्रुटफुल एजुकेसन हुनको लागि चाहिँ तपाईँले के भन्छ, बसेर एक्लै किताब पढेर त्यो हुँदैन होइन। त्यही कारणले होला सायद यो कलेज हुने, क्लासरुम हुने भन्ने कुरा नि। अब त्यो life long friendship, life long network, life long sharing होइन, त्यो कुरा चाहिँ के भने एकाडेमिक इन्स्टिट्युसनमा, एजुकेसनमा हुन्छ। त्यस कारणले मान्छेको जीवनमा एजुकेसनको भ्यालु भन्ने कुरा त कहिले पनि सकिँदैन। मैले सिक्न आएको हो भन्यो भनेदेखि तपाईँ जस्तो सिचुएसनमा पनि सिक्नुहुन्छ, होइन म डिग्री लिन आएको हो भन्यो भने तपाईँले बेसिक गर्नुपर्ने काम गर्नुहुन्छ, त्यसपछि छोड्नुहुन्छ। त्यस कारणले हामीले चाहिँ के भने learning to learn, how to become life long learner भन्ने कुरामा चाहिँ एकदमै धेरै फोकस गर्छौँ। त्यस कारणले लर्निङ भनेको तिमी गाउँमा जाऊ त्यहीँ सिक्ने ऊ छ, नेचरमा जाऊ त्यहीँ सिक्ने व्यवस्था छ भन्दाखेरि जहाँ गए पनि सिक्न सकिन्छ। अब एपेक्स कलेजलाई ब्रान्डको रूपमा इस्टाब्लिस गरेर यति लामो मलाई कथा भन्नको लागि त मेरो एकजनाको योगदान छैन, धेरैजनाको योगदान छ होइन। त्यो ब्रान्ड स्टोरी क्रिएट गर्नेदेखि लिएर त्यसलाई के भन्छ थप्नेदेखि लिएर र अझ लामो समयसम्म पनि यो कन्टिन्यू गराउनेसम्मको लागि जतिजनाले पनि मलाई सहयोग गर्नुभएको छ, मलाई मात्रै नभनौँ एपेक्स कलेजलाई, र उहाँहरू पनि एपेक्सियन, हामी सबै एकअर्कालाई एपेक्सियन भन्छौँ होइन। फ्याकल्टीले, स्टाफलाई, स्टुडेन्टलाई, हामी सबैलाई के भने ओ एपेक्सियन भनेर। त्यो एपेक्सियन हुनको लागि जसले र एपेक्स ब्रान्ड इस्टाब्लिस गर्नको लागि जति पनि एपेक्सियनहरूको सहयोग छ, उहाँहरू त मेरो लागि त लाइफ लङ नै मेरो लागि एसोसिएसन भइहाल्नु हो। मैले धन्यवाद दिइराख्नु पनि पर्दैन, हामी एक अर्कालाई धन्यवाद दियौँ कि हामी एउटा इन्स्टिट्युसनमा यति लामोसम्म सम्बन्धित रह्यौँ र अझ धेरै पछिसम्म पनि एपेक्सियन भन्ने वर्डले हामीलाई सम्झाइरहन्छ। त्यो हाम्रो ब्रान्ड स्टोरी।